याद गर्नुभयो, अचेल राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा हुँदा रवि लामिछाने भन्दा बढी बालेन शाहको नाम अगाडि आउन थालेको छ। हिजोसम्म रविको एक छत्र राज रहेको घण्टीघरमा आज बालेनको इन्ट्रीले माहौल मात्र फेरिएको छैन, शक्ति सन्तुलनमै प्रश्न उठेको छ। माघ 4 गते मेयर पदबाट राजीनामा दिएर बालेन जब वनस्थलीस्थित रास्वपा कार्यालय पुगे, त्यहाँको दृश्य कुनै फिल्मको क्लाइमेक्स भन्दा कम थिएन। तर त्यही भिडमा एउटा कुरा प्रष्ट देखिन्थ्यो, बालेनलाई घेरेको समर्थकको भिडले सभापति रवि लामिछानेलाई कता कता छायामा पारिरहेको थियो। मधेसी वेशभूषामा बालेनले मैथिलीमा भाषण दिँदा जनसागर उर्लियो, तर त्यही मञ्चमा प्रमुख अतिथि रहेका रवि भने त्यसपछि एकाएक गुमनाम जस्तै बने। ओलीसँग सिधै टक्कर बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गढ मानिने झापा 5मा उम्मेदवारी दिएर मास्टर स्ट्रोक खेलेका छन्। अहिले बालेन पूर्वदेखि पश्चिमसम्म दौडाहामा छन्, जहाँ उनलाई हेर्नेको थामी नसक्नु भिड छ। अर्कोतिर सभापति रवि लामिछाने भने सहकारी ठगी र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दा सुल्झाउन अदालत धाइरहेका छन्। 5वटा जिल्लामा मुद्दा खेपिरहेका रवि यति बेला डिफेन्सिभ मोडमा छन् भने बालेन अफेन्सिभ मोडमा।